नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। सामाजिक सञ्जाल नियमनका लागि सरकारले कानुन निर्माणको चरण थालेको छ। सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदमा दर्ता भएको छ। यो सँगै यसका विभिन्न प्रावधानबारे चर्चा चल्न थालेको छ। तर नियमन कति आवश्यक, विवेचना जरुरी देखिन्छ। सामाजिक सञ्जालमा ट्रोल, मिम र अनेक विषय चल्ने गर्छन्। पछिल्लो समय सामाजिक सञ्जालबाट व्यक्तिगत रूपमा व्यापार व्यवसाय गर्नेदेखि यसको दुरुपयोगका घटना समेत बाहिरिने गरेका छन्। सामाजिक सञ्जालमा चर्चित अनुहारले फेसबुक, युट्युब, टिकटक जस्ता प्लेटफर्मबाट धेरैले आम्दानी पनि गर्ने गरेका छन्। तर सामाजिक सञ्जालका फाइदासँगै विकृति पनि बग्रेल्ती छन्। अहिले सामाजिक सञ्जाल निष्फिक्री सञ्चालन भइरहेको छ। तर शक्तिशाली देशहरूले यसको स्वामित्व, सूचनाको पहुँच र व्यक्तिगत गोपनीयताको नाममा प्रविधि युद्ध नै गरिरहेका छन्। चीनले फेसबुक, जिमेल, वाट्सएप जस्ता अमेरिकी प्रविधिलाई प्रतिबन्ध लगाएको देखिन्छ भने टिकटक अमेरिकामा प्रतिबन्धित हुने वा अमेरिकालाई स्वामित्व हस्तान्तरण गर्ने भन्ने लडाईँमा छ। यसै पनि सामाजिक सञ्जालको विश्व व्यापारीकरणसँगै जोखिमका विषय बाहिरिने क्रम चलिरहेको छ। ओपन एआई कम्पनीहरूलाई मात खुवाउने गरी चिनिया एआई प्रविधि डिप्सिकले अमेरिकी शेयर बजारमा मेटादेखि जायन्ट प्रविधि कम्पनीको मूल्यमा ल्याइदिएको गिरावटले विश्वमा तरङ्ग पैदा भएको छ। यसरी अहिले विश्व प्रविधिमा युद्धको मोडमा पुगेका बेला हामी नियमनका विषयमा बहस गर्दैछौँ, तर हाम्रो उद्देश्य भने IT निर्यातको छ। यसरी सम्भव होला? देशले IT क्षेत्रलाई अर्थोपार्जनको स्रोत बनाउन सक्ला? प्रश्नहरू स्वाभाविक बन्न पुगेका छन्। सामाजिक सञ्जालले फैलाउने अराजकतालाई न्यूनीकरण गर्न आवश्यक छ। सामाजिक सञ्जालको प्रयोगमा कानुनी प्रबन्ध पनि अत्यावश्यक छ। वाक स्वतन्त्रताको नाममा जथाभावी रोक्नै पर्छ, तर तिर्नै नसकिने जरिवानाको भारसहित कार्यान्वयनमै शङ्का उत्पन्न हुने गरी कानुन निर्माण पनि घातक हुन सक्छ। संसदले यसमा विचार पुर्याओस्। सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने र चलाउनका लागि दर्ता अनिवार्य गर्ने भन्ने सरकारको नीति शङ्काको घेरामा छ। सवारी चालक अनुमति पत्र, राष्ट्रिय परिचय पत्र जारी गर्न नसक्नेदेखि राहदानीमा समेत समस्या भोग्ने नेपालले यस्तो काम गर्ला, शङ्का कायमै छ। यसर्थ सरकारले सक्ने क्षमताले धान्ने सम्मका काम गरोस्। नेपालमै डाटा सेन्टर स्थापना गर्दै नेपालीका गोपनीयता नेपालमै राख्ने व्यवस्था गरोस्। लोकप्रिय देखिने तर कार्यान्वयन नै गर्न नसकिने कानुनको निर्माण हुँदै नहोस्।
अब न्युज 8 का हेडलाइन्स। सामाजिक सञ्जालले विकृति बढाएको भन्दै सरकार चिन्तित। नियमन सम्बन्धी विधेयक राष्ट्रिय सभामा दर्ता। सञ्जालको दुरुपयोग गर्नेलाई 1 करोडसम्म जरिवानाको प्रस्ताव।
व्यवस्था बदलियो, अवस्था बदलिएन भन्ने गलत भाष्य एउटा प्रचारित भएको छ।
संसदको हिउँदे अधिवेशन सुरु हुँदै गर्दा सत्तापक्ष र विपक्षी बीचको मोर्चाबन्दी कसिलो बन्दै अध्यादेशबारे कार्यव्यवस्था परामर्श समितिमै चर्काचर्की। संसद राजनीतिक दाउपेचतर्फ केन्द्रित बन्ने खतरा।
विपक्षीहरूको लागि चाहिँ यो महत्त्वपूर्ण विषयवस्तु भएर मैले प्रतिप्रश्न गरेँ, के हो यो?
चार दलीय समाजवादी मोर्चामा एक आपसमा तुस पोख्दै नेताहरू। शासकीय स्वरूपदेखि सरकारमाथिका असन्तुष्टि समेत छरपष्ट। मोर्चाको माध्यमबाट जनतालाई समुन्नत बनाउने प्रचण्डको भनाई।
अझ बढी यसका सकारात्मक पक्षलाई कमजोर पार्नेतिर नै परिलक्षित छन्।
ताप्लेजुङको पाथिभरा क्षेत्रको केबल कार निर्माण परियोजनाको विवाद उत्कर्षमा। पहिचानवादीहरू सडक आन्दोलनमै उत्रिए। बन्द हडतालले चार जिल्लाको जनजीवन प्रभावित। झडपमा घाइतेको उपचार सडक सरकारले नै गर्ने।
पुलिसको डन्डामा, पुलिसको बन्दुकको चाहिँ आधारमा त्यो बन्ला, तर त्यो दिगो हुन सक्दैन भन्ने हामीलाई लाग्छ।
र रूपन्देहीमा खेलप्रतिको आकर्षण बढाइँदै क्रिकेट सङ्घको पहलमा सुविधा सम्पन्न एकाडेमी सञ्चालन। 160 जना बालबालिका प्रशिक्षणमा राष्ट्रिय स्तरको रङ्गशालामा खेल्ने अवसर प्रदान। हामी निरन्तर न्युजमा छौँ। सामाजिक सञ्जालको प्रयोग बढ्दै गर्दा यसका विकृतिहरू बढेको भन्दै सरकारले अङ्कुश लगाउने प्रयास बारम्बार गर्दै आएको छ। यसअघि विकृति बढेको भन्दै तत्कालीन सरकारले सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध नै लगाएको थियो। अहिले सामाजिक सञ्जालमाथि नियमन आवश्यक देखिएको भन्दै सरकारले सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक 2081 संसदमा दर्ता गराएको छ। एक रिपोर्ट।
आगामी माघ 18 गतेदेखि संसदको हिउँदे अधिवेशन सुरु हुँदैछ। संसदको हिउँदे अधिवेशन सुरु हुन अघि नै सरकारले विभिन्न 6वटा विधेयक अध्यादेश मार्फत अघि सारेको छ। संसदमा सत्तारूढ दलको बहुमत हुँदाहुँदै पनि संसद छलेर सरकारले अध्यादेशबाट सरकार चलाउन खोजेको भन्दै प्रतिपक्षी दलहरूले विरोध गर्दै आएका छन्। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र सहितका सबै विपक्षी दलहरूले अध्यादेशको सशक्त विरोध गर्ने तयारी गरिरहँदा सत्तारूढ दलहरू प्रतिरक्षाको तयारीमा छन्।
सरकारले संसदीय समितिमा दफावार छलफलमा रहेका विधेयकलाई फिर्ता लिने चिठी लेखेर अध्यादेश जारी गरेको हो। राष्ट्रपतिबाट जारी भएको सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश संसदको हिउँदे अधिवेशनमा पेश गर्ने सरकारको तयारी छ।
अब 18 गते हिउँदे अधिवेशन प्रारम्भ हुँदैछ। यो हिउँदे अधिवेशन अस्ति हामीले सिफारिस गरेर, नेपाल सरकारले सिफारिस गरेर सम्माननीय राष्ट्रपतिज्यूबाट जारी भएको अध्यादेश हामीले संसद सूचीमा दर्ता गरिसकेका छौँ। त्यो अध्यादेश फास्ट ट्र्याकबाट यो हिउँदे अधिवेशनमा पारित गर्ने काम चाहिँ हुन्छ।
यसबीचमा सरकारले मंगलबार मात्रै सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक संसदमा दर्ता गराएको छ। सामाजिक सञ्जालहरूको प्रयोग बढ्दै गर्दा यसको विकृतिहरू बढेको भन्दै सरकारले सामाजिक सञ्जाल नियम सम्बन्धी विधेयक अघि सारेको हो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय सभामा यो विधेयक दर्ता गराएका छन्। पछिल्लो समय मूलधारका प्रमुख राजनीतिक दलहरूका नेताहरू सामाजिक सद्भाव बिथोल्ने प्रयास भइरहेको भन्दै सामाजिक सञ्जाललाई कस्नुपर्नेमा एकमत हुने गरेका छन्। सामाजिक सञ्जाल मात्र होइन, नेताहरूले युवा लक्षित टिप्पणी समेत गर्ने गरेका छन्।
व्यवस्था बदलियो, अवस्था बदलिएन भन्ने गलत भाष्य एउटा प्रचारित भएको छ। त्यस्तो होइन।
तपाईँहरू जति बोले पनि बोल्नेवाला छु के, जति गर्ने गर्नुहोस्, जति कराउने हुन्छ कराउनुहोस्, जति कराउने हुन्छ कराउनुहोस्। लाज पनि छैन अथवा काट्ने बुझ्ने लाज यहाँहरू अथवा काट्ने बुझ्ने लाज छैन। के हो नेपालको संस्कृति, यो हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू।
सामाजिक सञ्जालमा सरकारको कैँची। संसदमा दर्ता गरिएको विधेयकमा कसुर र सजाय सम्बन्धी व्यवस्था गरिएको छ। सामाजिक सञ्जाल प्लेटफर्म र त्यसका प्रयोगकर्तालाई कस्ने गरी ल्याइएको विधेयकमा 1 करोडसम्म जरिवाना हुन सक्ने गरी कडा व्यवस्था गरिएको छ। साइबर बुलिङ गरेमा 3 वर्षसम्म कैद वा 5 लाख जरिवाना वा दुवै सजाय हुने व्यवस्था विधेयकमा गरिएको छ। कसैले सामाजिक सञ्जालमा बेनामी वा छजाभेसी फेक आइडी, पेज, समूह वा अरूको नामबाट पहिचान सृजना गर्ने, त्यस्तो बेनामी वा छजावेशी पहिचान मार्फत विषयवस्तु उत्पादन गरी पोस्ट वा सेयर गर्ने, अरूको विषयवस्तु सेयर गर्ने, कमेन्ट वा कल गर्ने कार्य गर्न नहुने उल्लेख छ। साइबर बुलिङ भन्नाले कसैले इन्टरनेट जडान भएको डिजिटल उपकरणको माध्यमबाट सामाजिक सञ्जालको प्रयोग गरी साइबर स्पेसमा गलत वा हानिकारक वाक्य, शब्द, अक्षर, चिन्ह, चित्र, तस्बिर, स्केच, फोटो, अडियो, भिडियो, श्रव्य दृश्य, सङ्केत वा सन्देश पठाउने, पोस्ट गर्ने, सेयर गर्ने वा सोही कार्यबाट कसैलाई सताउने, तर्साउने, धम्काउने, लज्जित गराउने, अपमान गर्ने, मानमर्दन गर्ने वा अफवाह फैलाउने गरी आवाजको नक्कल गर्ने जस्ता कार्यलाई सम्झनुपर्ने विधेयकमा उल्लेख छ। करको दायरामा ल्याउने प्रयास। सामाजिक सञ्जालहरूलाई करको दायरामा ल्याउने प्रयास पनि विधेयकले गरेको छ। विदेशी सामाजिक सञ्जालको प्लेटफर्म सञ्चालन गर्न अनुमति पाउने व्यक्तिले मुलुकभित्र अनिवार्य सम्पर्क व्यक्ति तोक्नुपर्ने जनाएको छ। कानुन बमोजिमका शर्तहरू पालना नगर्ने अनुमति प्राप्त व्यक्तिलाई विभागले 25 लाख रुपियाँदेखि 1 करोड रुपियाँसम्म जरिवाना गर्न सक्ने पनि उल्लेख गरिएको छ। प्रचलित कानुन विपरीतका विषयवस्तु प्लेटफर्मबाट प्रसार भएको भन्ने जानकारी, गुनासो वा उजुरी प्राप्त भएमा त्यस्तो जानकारी, गुनासो वा उजुरीको सम्बन्धमा विभागले जाँचबुझ गर्ने तथा हटाउन निर्देशन दिएको विषयवस्तु नहटाउने अनुमति प्राप्त व्यक्ति वा सम्पर्क बिन्दुलाई पटक्कै पछि 5 लाख रुपियाँदेखि 15 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने पनि व्यवस्था गरिएको छ। एमाले माओवादी गठबन्धनको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको तत्कालीन सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। ओली नेतृत्वको सरकारले केही समय अघि मात्रै टिकटकमाथिको प्रतिबन्ध हटाएको थियो। सामाजिक सञ्जालहरूको प्रयोग बढेसँगै विकृति पनि बढेको भन्दै नियमन आवश्यक रहेको बताए पनि फौजदारी कसुर अन्तर्गत राखिँदा दुरुपयोगको जोखिम पनि उत्तिकै देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
संघीय संसद माघ 18 गतेदेखि सुरु हुँदैछ। त्यसको पूर्व तयारी तीव्र रूपमा चल्दै गर्दा संसदीय गतिविधि भने राजनीतिक दाउपेचतर्फ केन्द्रित बन्न थालेका छन्। सत्ता र प्रतिपक्षी दलबीचको मतभेद चुलिने संकेतले अबको संसद थप विवादतर्फ जाने त होइन, चिन्ता थपिएको छ। चिन्तासँगै सत्ता उलटफेरका विभिन्न प्रयासमा समेत रोचक प्रश्न र शङ्काहरू उठ्न थालेका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसद बैठकअघि कार्यव्यवस्था परामर्श समितिको बैठक आह्वान गरे। बैठकमा दलका प्रमुख सचेतकहरूले संसदीय अभ्यास, हिउँदे अधिवेशन सञ्चालन लगायतका विषयमा छलफल गरे। तर छलफल सकारात्मक भने बन्न सकेन। एमाले माओवादी केन्द्रबीच चलिरहेको जुहारी अब कंग्रेस माओवादी केन्द्रबीच पनि अघि बढ्ने संकेतसँगै प्रतिनिधि सभाको बैठक मुठभेडतर्फ धकेलिने त होइन, पीर थपिएको छ। कार्यव्यवस्था परामर्श समितिको बैठकपछि माओवादी केन्द्रका प्रमुख सचेतकले कंग्रेसमाथि गम्भीर आरोप लगाउँदै अध्यादेशबाट शासन गर्ने धम्की दिएको भन्दै आक्रोश व्यक्त गरेका छन्।
अब सदनमा चाहिँ विधेयक छिटो नआएपछि त अब सरकार त अध्यादेशै ल्याएर चलाउँछ भनेर भन्ने भएपछि यो चाहिँ हाम्रो लागि, जनताको लागि, अझ विपक्षीहरूको लागि चाहिँ यो महत्त्वपूर्ण विषयवस्तु भएर मैले प्रतिप्रश्न गरेँ, के हो यो? अब अध्यादेशबाटै चाहिँ सबै लैजान खोज्या हो भन्ने प्रश्न उठाएँ। अब यो त हामी संसदमा गम्भीर ढङ्गले यो विषयवस्तु पनि फेरि उठाउँछौँ।
माओवादी केन्द्रले कंग्रेस प्रमुख सचेतकमाथि आरोपित गरेपछि कंग्रेस पनि आक्रामक रूपमा पेश हुन थालेको छ। माओवादी केन्द्रका प्रमुख सचेतकले अध्यादेशको प्रसंगमा अतिरञ्जित ढंगले प्रचार गरेको आरोप लगाएका छन्।
यो कानुन बनाउने प्रक्रियाको जुन ढिलाइ छ, यो ढिलाइले चाहिँ सरकारलाई अध्यादेश ल्याउन प्रेरित गर्यो। त्यसकारणले गर्दाखेरि हामीले कानुन बनाउने प्रक्रियालाई चाहिँ गति दिनु पर्यो, यसको गतिलाई बढाउनु पर्यो भन्ने सिलसिलामा मैले भनेको कुरालाई उहाँले अतिरञ्जित गरेर उहाँले चाहिँ अब अध्यादेशले नै मुलुक चलाइन्छ भन्यो भनेर चाहिँ के छ भने उहाँले बोल्नुभयो। त्यो अतिरञ्जित कुरा हो। उहाँले यो कुरा मिडियामा नबोल्नुपर्ने कुरा बोल्नुभयो, त्यहाँभित्र पनि बोल्नुभयो। मैले त्यो कुराहरू हामीले कानुन बनाउने प्रक्रियालाई, विधेयकहरू पारित गर्ने प्रक्रियालाई गति दिनु पर्यो।
कंग्रेस माओवादी बीच चर्काचर्की चल्न थालेका बेला सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले भने सम्हालिएर सदन चलाउन सत्तापक्ष जिम्मेवार बन्ने तर्क गरिरहेको छ।
संसदमा र संसदीय समितिहरूमा स्वाभाविक रूपमा सत्तापक्ष मेजोरिटीमा हुन्छ, उसले बढी जवाफदेहीपूर्ण ढङ्गबाट भूमिका निर्वाह गर्नुपर्ने कुरालाई स्वाभाविक हो। तथापि पनि संसदको प्रभावकारितामा प्रतिपक्ष र सत्तापक्ष पनि सँगसँगै फेरि रहन्छ भन्ने कुरा पनि सबैले बुझ्नुपर्छ। तर सत्तापक्षले स्वाभाविक रूपमा संसदमा बिजनेस दिने कुरा, मन्त्रीले विधेयकहरूमा समय दिने कुरा, कोरममा चाहिँ विशेष ख्याल गर्ने कुरा चाहिँ सत्तापक्षकै मुख्य त्यो जिम्मेदारी हो। त्यसमा हामी सचेत छौँ। त्यो कुरामा हामी कमी हुन दिने कुरा चाहिँ रहँदैन, हामीले त्यसलाई ख्याल गर्छौँ।
संसद चल्ने समय नजिकिँदै गर्दा दलीय मतभेद चुलिँदो क्रममा छ। यस्तोमा प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले समेत सचिवालय बैठकबाट संसदलाई चलायमान बनाउने निर्णय गर्दै सरकारमाथि विभिन्न आरोप लगाएको छ। सरकारको असक्षमता र निरीहता स्पष्टसँग प्रदर्शित भएको रासोपाको ठहर छ।
आगामी फागुन महिनाभित्र सातवटै प्रदेशमा सर्वाङ्गीण संवाद गर्ने निर्णय गरेको छ। संवाद कार्यक्रममा उपयुक्तता अनुसार केन्द्रीय नेता सांसदहरूलाई पनि कार्यक्रममा समावेश गर्ने निर्णय गरिएको छ र यो सातवटै प्रदेशमा चाहिँ केही नेताहरूको जिम्मेवारी तोकेको छ, त्यसमा अरू नेताहरू थपिँदै जानुहुन्छ।
रासोपासँगै राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत सरकार तानाशाही निरङ्कुशतातर्फ हिँडेको आरोप लगाएको छ। यसरी संसदमा दलीय दाउपेच चुलिने संकेत देखा परिरहेका बेला सत्तारूढ दलको बैठकले भने एक स्वर भएर संसदमा पेश हुने भनेको छ।
सबैको एक मन, त्यसमा कहीँ कतै पनि कुनै कन्फ्युजन पनि छैन सत्तारूढ दलहरूको बिचमा। यसलाई सबैले सकारात्मक ढङ्गबाट सबै नेताहरूले आफ्ना अभिव्यक्ति दिने क्रममा राख्नुभयो र हाउसमा विशेष गरी सत्तापक्ष भइसकेपछि यसको आफ्नै एउटा चाहिँ संसदभित्र पनि आफ्ना दायित्व जिम्मेदारीहरू हुन्छ। संसदमा सिङ्गो सत्तापक्ष बेन्चबाट गरिने काम प्रक्रियाहरूमा एकमना एकताका साथ एकरूपताका साथ अगाडि बढ्ने।
सत्तारूढ दलको बालुवाटारमा बसेको बैठकले एकमत भएर पेश हुने निर्णय गरेको भनिए पनि साना दलहरू सरकारले ल्याउन लागेका कतिपय कानूनका कारण तर्सिएका छन्। मधेसवादी दलहरू मोर्चाबन्दीको तयारीमा जुटेका छन्, तर सत्ता पक्षमै रहेका उनीहरूले औपचारिक रूपमा खास निर्णय भने नगरिसकेकाले उनीहरूले के गर्छन् भन्ने स्पष्ट भइसकेको छैन। मतभेदले प्रचण्डलाई सकस। कंग्रेससँगको मतभेदले प्रचण्डको सत्ता उलटफेरमा समस्या सिर्जना हुने स्थिति छ। कंग्रेसले केपी ओली नेतृत्वको सरकारलाई नै निरन्तरता दिने भन्दै बलियो बन्नुपर्ने भनिरहेको छ। सरकारको आयु लामो नभएको दावी गर्दै आएका प्रचण्डले कंग्रेसप्रति सदा सहायता देखाउने गरेका छन्। एमाले नेतृत्वमाथि अनेक लान्छना लगाए पनि कंग्रेसप्रति कम आरोप लगाउने गरेका प्रचण्डले पछिल्लो समय सत्ताको तरङ्ग नआउने देखेपछि भने केही संकेत गरिरहेका छन्। यसैको परिणामस्वरूप उनले राष्ट्रपति रामचन्द्र पौडेललाई महाभियोगको त्रास देखाएर एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री बनेको भन्दै कंग्रेसप्रति निशाना लगाएका थिए। यसरी चलिरहेको राजनीतिक मतभेदको क्रम चुलिने संकेत देखा पर्न थालेको छ। कंग्रेस माओवादी केन्द्रबीच अध्यादेशको विषयलाई लिएर संसदको कार्यव्यवस्था परामर्श समितिको बैठकमा नोकझोक नै चलेको छ। यसले पनि प्रचण्डले ओली नेतृत्वको सत्तालाई चुनौती दिने चाहनामा ब्रेक लाग्ने खतरा बढेको देखिन्छ। कंग्रेस एमाले सहकार्य बलियो बनाउने प्रयास। कंग्रेसले सत्ता सञ्चालनमा राम्रो साथ दिएको प्रधानमन्त्री केपी ओलीले सार्वजनिक अभिव्यक्ति नै दिन थालेका छन्। भक्तपुरको एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी ओलीले कंग्रेसले सत्ता सञ्चालनमा राम्रो साथ दिएको भन्दै कंग्रेसलाई पनि पुरापुर सघाउने जिकिर गरेका छन्।
नेपाली कङ्ग्रेसले मलाई प्रधानमन्त्री बन्न अफर गर्यो, म प्रधानमन्त्री छु। अब 17-18 महिनापछि फेरि शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चलाउनुहुन्छ, मैले पुरा सहयोग गर्छु, नेकपा एमाले पुराका पुरा सहयोग गर्छ, सफल बनाउँछ। अहिले मैले नेपाली कङ्ग्रेसबाट साथ सहयोग पाएको छु, कुनै रिजर्भेसन बिना पुराका पुरा साथ पाएको छु। भोलि नेपाली कङ्ग्रेसले हामीबाट पुराका पुरा साथ पाउँछ।
ओलीले यस्तो जिकिर गर्दै माओवादीसँग एमाले मिल्दैन है भन्नलाई प्रचण्डमाथि अनेक आरोप लगाइरहेका छन्। 32 सिटेको संज्ञा दिँदै ओलीले त्यस्तासँग मिलेर देश बन्छ भन्दै प्रश्न समेत गरेका छन्।
हामी 1.5-2 वर्षको बच्चा बालक होइन कि चक्लेट देखाउँदै गरेर हात थापेर छोडेर आएका हौँ हामी। शेरबहादुर देउवाजीले पनि प्रधानमन्त्री छोडेरै आउनुभएको, मैले पनि प्रधानमन्त्री छोडेरै आउनुभएको। अस्तिसम्म त भन्दै हुनुहुन्थ्यो त मैले प्रधानमन्त्री लिनुहोस् तपाईँ भनेको नमानेर उम्किएर जानुभयो भनेर। त्यस्तालाई साथ लिएर प्रधानमन्त्री चलाएर के गर्नु भन्छ देश।
ओलीले कंग्रेसलाई विश्वास दिलाउन प्रयोग गरिरहेको अस्त्रले कंग्रेस निर्धक्क बन्ने ठानेका छन्। यता कंग्रेस पनि माओवादी केन्द्रप्रति गरम सुनिने प्रयास गरिरहेको छ। यस्तो स्थितिले गर्दा पनि अबको राजनीतिक वातावरण कस्तो बन्ला भन्ने चासो उत्तिकै रहस्यमय बन्न पुगेको छ। दुई कुर्सीमा ओली देउवा। सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री केपी ओलीले आफैसँग कुर्सी राखेर कंग्रेस सभापति शेरबहादुर देउवालाई अबको प्रधानमन्त्री हुन वा आफ्नै समकक्षी अस्पष्ट राजनीतिक स्पेस दिएका छन्। समान दुई कुर्सी राखेर देउवालाई उच्च सम्मान दिएका ओलीले चालेको यो कदममाथि कतिपयले खरो टिप्पणी गरिरहेका छन्। देशमा दुई प्रधानमन्त्री कहिलेदेखि भन्दै व्यङ्ग्य कसिरहेका बेला ओलीले भने कंग्रेसलाई विश्वासमा लिएर पूरा कार्यकाल व्यतीत गर्ने मेसो खोजिरहेका छन्। यता कंग्रेस पनि मक्ख पर्दै एमालेको नेतृत्वलाई निर्णायक मोडसम्म लैजाने भनिरहेको छ। तर राजनीतिक तरलताले कस्तो परिस्थिति निर्माण गर्छ भन्ने हेर्न भने बाँकी नै छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
समाजवादी मोर्चाको कार्यक्रममा नेताहरूले मन माझामाझ गरेका छन्। मोर्चाप्रति प्रचण्डको चाहना नै छैन कि भन्ने आशंकासहित वामपन्थी एकता र सहकार्यका प्रश्नमा नेताहरूले धारणा राखेका छन्। मोर्चाको बैठकमा नेताहरूले शासकीय स्वरूपदेखि सरकारमाथिका असन्तुष्टि समेत छरपष्ट पारेका छन्। एक रिपोर्ट।
समाजवादी मोर्चाको सक्रियताबारे प्रश्नहरू पेचिलो बनिरहेका छन्। समाजवादी मोर्चा प्रचण्डका कारण निष्क्रिय बन्ने गरेको आरोप पनि लाग्ने गरेको छ। अझ समाजवादी मोर्चालाई गति दिने कि नदिने भन्ने विषयमै मतभेद चलिरहेको स्थितिमा मोर्चाबन्दीलाई एकतासम्म लैजाने दावी गरिएको छ। तर समाजवादी मोर्चाले फेरि सक्रियता बढाउने दावी नेताहरूले गरेका छन्। यस्तोमा समाजवादी मोर्चाको फोरम प्रचण्ड केन्द्रित नै बन्न पुगेको छ। एकताको बेग्र प्रतीक्षामा रहेका नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवले प्रचण्ड सरकारले चलाएको सुशासन र भ्रष्टाचार विरोधी कदमका कारण सत्तामा कंग्रेस एमाले आएको दावी गरे।
सरकार कुन कारणले ढल्यो त? कारण केही छैन। कारण प्रतिशोधको भावना, बदलाको भावना। दोस्रो कुरा मलाई लाग्छ कि भुटानी शरणार्थीहरू कारवाही गर्ने, कानुन प्रक्रियालाई अवरोध गर्ने, राति 12 बजे गएर एमालेको शरणमा गएर बचाइदेऊ बचाइदेऊ भनेर जुन प्रकारको कङ्ग्रेसको हकीकत देखियो त्यो एउटा अवस्था रह्यो।
नेसपा जस्तै मोर्चाको संयोजक रहेका नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले पनि समाजवादी मोर्चा बिउजिएको जिकिर गरेका छन्। अहिलेको सरकारमाथि प्रश्नमा प्रवेश गरेका विप्लवले मोर्चा सुत्नलाई नबनेको दावी गरेका छन्।
नेपालको एउटा निर्विकल्प निकास भनेको समाजवाद हो। समाजवाद र यसलाई हामीले दलाल पुँजीवादबाट देशलाई हामीले साँच्चै स्थिरता दिने हो, शान्ति दिने हो, देशलाई स्वाधीनता दिने हो भने यसको निकास भनेको निर्विकल्प रूपले समाजवाद हो, नेपाली विशेषताको समाजवाद। आज यदि वैज्ञानिक समाजवाद सम्भव छैन भने पनि, होइन, त्योमा हाम्रो सहमति बन्न सक्दैन भने पनि समाजवादी पार्टीहरूको बिचमा, समाजवादी विचारधारा राख्नेहरूको बिचको एउटा भव्य र व्यापक फराकिलो सहमति कायम गर्दै जुनसुकै क्षेत्रबाट होस् देशलाई अगाडि लान जरुरी छ।
मोर्चामा सम्मिलित दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जान नहुने धारणा राख्नेमै केन्द्रित भएका छन्। केपी ओली नेतृत्वको सरकारमाथि खनिएका माधवले उपेन्द्र यादवलाई लक्षित गर्दै चाहना हुँदाहुँदै पनि बैठकमा सहभागी हुन नसकेको जिकिर गरेका छन्।
सही बेलामा त्यसको ध्यान दिन सकिएन भने हामीले अपेक्षित परिणाम प्राप्त गर्न सक्दैनौँ। त्यसो हुनाले यो समाजवादी मोर्चाले देशव्यापी रूपमा अभियानको पहिलो श्रृङ्खला, पहिलो चरण यहाँ अहिले पुरा गर्न गइरहेको छ। तपाईँहरूको उपस्थितिलाई धेरै धेरै धन्यवाद दिँदै हामी फेरि एकताबद्ध भएर अगाडि बढौँ। एउटा दृढ सङ्कल्पका साथ, उत्साहका साथ, आत्मविश्वासका साथ नेपालमा समाजवादको जित सम्भव छ।
मोर्चामा रहेका दलहरूको समान विचार, उद्देश्य र कार्यक्रम नहुँदा उनीहरूले खोलेरै एकताको विषयलाई धकेलिदिने गरेका छन्। तत्काल एकता नहुनेमा प्रश्न देखिएका नेताहरूले समाजवादी मोर्चालाई वामपन्थी ध्रुवीकरणको माध्यम बनाउनु पर्नेमा जोड दिएका छन् भने प्रचण्डले समाजवादी मोर्चाको माध्यमबाट जनतालाई समुन्नत बनाउने यात्रा तय गर्ने दावी गरिरहेका छन्।
समाजवादी मोर्चावाला जो यो संविधानमा भएका उपलब्धिलाई अझ परिमार्जन गर्नुपर्छ, यो पर्याप्त छैन। यसलाई समाजवादी दिशा दिनको निम्ति संविधानले समाजवाद उन्मुख त भन्यो, तर हाम्रा गतिविधि उन्मुख छैनन्। सरकारका गतिविधिहरू, ठुला भन्ने राजनीतिक दलका क्रियाकलाप र अभिव्यक्तिहरू, तिनीहरूका विचारहरू समाजवाद उन्मुखतातिर होइन, बरु प्रतिगमनतिर, यथास्थितितिर, यथास्थिति भन्दा पनि अझ बढी यसका सकारात्मक पक्षलाई कमजोर पार्नेतिर नै परिलक्षित छन्। त्यसकारण हामीले यसको विरोध गर्नुपर्छ भनेर हामीले प्रतिनिधि सभा विघटनको बेलामा पनि त्यसका विरुद्ध आवाज उठायौँ।
मोर्चामा रहेका दलहरूको राजनैतिक उद्देश्यदेखि समान धारणा नहुँदा समस्या देखिन्छ, तर उनीहरूले यसलाई आधार बनाएर राजनैतिक कार्यक्रम गर्ने र जनतालाई सेवा प्रवाहमा चुस्तता कायम गर्ने दावी गर्दै आएका छन्। मोर्चामा सहभागी दुई दल विप्लव नेतृत्वको नेकपा र महेन्द्र राय यादव नेतृत्वको नेसपा माओवादी केन्द्रसँगको एकताका निम्ति हतारिएको स्थिति छ भने नेकपा यसभित्रको कुसमुकुस चलिरहेकै छ। मोर्चामा अन्य दलहरूको सहभागिताको प्रश्न चलिरहेको बेला मोर्चाको सक्रियतामाथि नै प्रश्न उठिरहेकोले के यसको उपादेयता पुष्टि गर्ने काम होला, प्रश्न बग्रेल्ती छन्। समाजवादको आवरण। समाजवादी मोर्चामा सहभागी दलहरू समाजवादको अभ्यास गर्ने मान्यता राख्छन्, तर उनीहरूलाई समाजवादको आधार तयार गर्ने विषयमा रोडम्याप तयार गर्ने फुर्सद भने देखिन्न। समाजवादमा जाने कार्यक्रम भन्दै नेकपा एकीकृत समाजवादीले कार्यदिशा नै पारित गरे पनि उसको राजनैतिक शक्ति क्षयीकरणको रफ्तार बढिरहेको छ। यता माओवादी केन्द्र अहिले पनि 21औं शताब्दीको जनवादकै कार्यदिशामा छ। यसरी हेर्दा दुई संसदीय दलको हविगत नै समाजवाद उन्मुख नभएको बेला समाजवादको अभ्यास कागलाई बेल पाक्यो, हर्ष न विस्मातको अवस्था बनिरहेको छ। विप्लव नेतृत्वको नेकपा संसदमा पनि छैन। आगामी निर्वाचनलाई उपयोग गर्ने भन्दै माओवादी केन्द्रसँगको एकता कुरिरहेको छ भने महेन्द्र राय यादवलाई प्रचण्डले नै अलपत्र पारेका छन्। डाक्टर बाबुराम भट्टराईसँग सम्बन्ध विच्छेद गरेपछि यादव नेतृत्वको नेपाल समाजवादी पार्टी एकताको पर्खाइमै तनाव बेहोरिरहेको छ। यसले पनि मोर्चामा सहभागी दलहरूको अलमल कायमै देखिन्छ। यस्तै नेकपा एकीकृत समाजवादीमा सम्मानित नेता झलनाथ खनालले मोर्चाको औचित्य नै नभएको भनिरहेका छन्।
अब कतिपय साथीहरू समाजवादी मोर्चा भन्नुहुन्छ, समाजवादी मोर्चाको अहिले त्यो परिपक्व अवस्था होइन, किनभने सबैले समाजवादी कार्यक्रमै लिएका छैन। समाजवादी कार्यक्रमै नलिएकाहरूले के समाजवादी मोर्चा बनाउँछ? नाम मात्रको समाजवादी मोर्चा बनाउने हो भने जे जे गरे पनि हुन्छ, होइन साँच्चै समाजवादी मोर्चा बनाउने हो भने त समाजवादी कार्यक्रम नीति लिएकाहरूको बिचमा नै मोर्चा बनाउने होला त्यो।
वामपन्थी दलहरूको सहकार्यले स्वाभाविक समाजवादको दावी गरे पनि यसको निश्चित दायरा, कार्यदिशा र अवधारणा आउन सकेको छैन। मोर्चाले निश्चित विचार र दर्शन अँगालेर बाहिर आउन नसक्दा यसले भन्ने गरेको समाजवादप्रति नै विश्वासको वातावरण सृजना हुन सकेको देखिन्न। भाषण गर्ने थलो बन्दै मोर्चा। समाजवादी मोर्चामा अहिले उपेन्द्र यादव सहभागी छैनन्। प्रचण्डले आफ्नो पार्टी फुटाइदिएको आरोप लगाइरहेका उपेन्द्रले प्रचण्डले आत्मलोचना गर्नुपर्नेदेखि विभिन्न शर्त राखिरहेका छन् भने मधेस केन्द्रित दलहरूसँग मोर्चाबन्दीमा जान सकिन्छ कि भन्ने ध्याउनामा समेत देखिन्छन्। यस्तोमा अहिले माओवादी केन्द्र, नेकपा एस, विप्लव नेतृत्वको नेकपा र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी मोर्चामा छन्। यसरी हेर्दा नेताहरूमा अनुहारको इतिहास बाहेकका खास विषय देखिन्न। उनीहरूले शक्ति आर्जन गर्ने र भाषणबाजी गर्ने थलोको रूपमा मात्रै मोर्चालाई लिएको छ। प्रचण्डले सत्ताको नेतृत्व गर्दा पनि यसलाई उपयोगको अस्त्र बनाएको आरोप लाग्ने गरेको थियो भने अहिले पनि यसले प्रभावकारी कार्यक्रम निर्माण गर्ने र जनतामा जाने काम भने गरेको छैन। तर समाजवादी मोर्चाका नाममा भाषणबाजी भने धेरै भइसकेको देखिन्छ। नेताहरूले तुस पोख्नेदेखि सत्तालाई धारे हात लगाउने थलोको रूपमा यसलाई प्रयोग गरिरहँदा औचित्यमाथिका प्रश्न समेत उठ्न थालेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। ताप्लेजुङको पाथिभरा क्षेत्रमा निर्माणाधीन केबल कार परियोजना विरुद्धको आन्दोलन तीव्र बन्दै गएको छ। मुकमुलुङ संरक्षण सङ्घर्ष समिति, केबल कार खारेजी सङ्घर्ष समिति, किराँत याक्थुङ चुम्लुङ लगायतका विभिन्न सङ्घ संस्थाले केबल कार निर्माण तत्काल रोक्न माग गर्दै आन्दोलित उनीहरूले मंगलबार बन्द हडताल नै गरे।
मेची राजमार्ग र तमोर करिडोरमा गरिएको बन्दले 4 जिल्ला प्रभावित बन्यो। एक रिपोर्ट।
पाथिभरा क्षेत्रमा निर्माणाधीन केबल कार रोक्न माग गर्दै मंगलबारदेखि आन्दोलन तीव्र पारिएको छ। बन्द हडतालको आयोजना गरी आन्दोलनमा उत्रिएपछि जनजीवन प्रभावित भएको छ। मेची राजमार्ग र तामोर करिडोरमा मंगलबार गरिएको बन्दले मेची राजमार्ग अन्तर्गत ताप्लेजुङदेखि पाँचथरको फिदिम, इलाम र झापाको चारअली क्षेत्र प्रभावित बन्यो। त्यस्तै तामोर करिडोर अन्तर्गत ताप्लेजुङदेखि पाँचथर र धनकुटाको मूलघाटसम्म यातायात सेवा ठप्प भएको छ। मूलघाटबाट धनकुटाको भेटेटार हुँदै धरान र चतरा जोडिने यातायात समेत प्रभावित छ। बन्दका कारण हजारौं यात्रु प्रभावित भएका छन्। अत्यावश्यक सेवा र आपूर्ति ठप्प हुँदा स्थानीयको जनजीवन कष्टकर बनेको छ। बन्दले व्यापार र दैनिक कामकाजमा ठूलो प्रभाव पारिरहेको छ। सङ्घर्षरत समूहले पाथिभरा केबल कार निर्माणले धार्मिक, सांस्कृतिक र पर्यावरणीय सन्तुलनमा गम्भीर असर पार्ने दावी गरिरहेका छन्। पाथिभरा मन्दिर क्षेत्रमा हुने परम्परागत धार्मिक यात्रामा हस्तक्षेप हुने भन्दै पहिचान पक्षधरहरू केबल कार बन्नै नदिने अडानमा छन्।
बन्दुकको भरमा, पुलिसको लाठीको भरमा, चन्द्र ढकालको पैसाको भरमा देशका शासकहरूले, देशका प्रधानमन्त्रीले, गृहमन्त्रीले, अर्थमन्त्रीले त्यहाँ जबरजस्त त्यहाँको जनताको भावना विपरीत जो केबल कार निर्माण गर्न खोजिराखेका छन्, भले अहिले ती चाहिँ पुलिसको डन्डामा, पुलिसको बन्दुकको चाहिँ आधारमा त्यो बन्ला, तर त्यो दिगो हुन सक्दैन भन्ने हामीलाई लाग्छ र सुरुमा त त्यो हामी बनाउन दिँदैनौँ।
सङ्घर्ष समितिहरूले सरकार र परियोजना प्रवर्धक आइएमई समूहका अध्यक्ष चन्द्र ढकाललाई केबल कार निर्माण रोक्न पटक पटक आग्रह गरे पनि बेवास्ता गरिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। पाथिभरा केबल कार विवाद समाधानका लागि गृहमन्त्री रमेश लेखकले ताप्लेजुङ, पाँचथर, इलाम र धनकुटाका सांसदहरूसँग छलफलका लागि गृह मन्त्रालयमा बैठक आह्वान गरेका थिए। तर तत्काल समस्याको समाधानका लागि सरकारले कुनै स्पष्ट योजना अघि सारेको छैन। यता ताप्लेजुङको फुङलिङ नगरपालिकाले बन्द हडताल नगर्न र वार्ताद्वारा समस्याको समाधान खोज्न आग्रह गर्दै केबल कार निर्माण कार्य अघि बढाउन सहयोग गर्न आन्दोलन पक्षलाई भनेको छ। अगुवा पक्राउ, पाथिभराको विवाद थप जटिल। पाथिभरा केबल कारको विरोधमा सक्रिय नो केबल कार समूहका अगुवा एवं पहिचानवादी नेता प्रदीप मादेनलाई जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले पक्राउ गरेको छ। प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्मालाई गाली गलौज तथा ज्यान मार्ने धम्की दिएको आरोपमा मादेनलाई मंगलबार बिहान फुङलिङको काप्सेबाट नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार मादेनले पाथिभरामा भएको झडपमा आन्दोलनकारीहरूको नेतृत्व गरेको आरोप छ। उनलाई पक्राउ गरिएपछि स्थानीयवासी र आन्दोलनकारी बीच थप असन्तोष बढेको छ। मादेनको गिरफ्तारीलाई शान्तिपूर्ण संवादको सट्टा दमन मार्फत समस्याको समाधान खोज्न सरकार उद्धत रहेको आरोप लागेको छ। यसले स्थानीय समुदाय बीचको असन्तुष्टि झन चर्काउने सम्भावना रहेको विश्लेषण भइरहेको छ। पाथिभरा केबल कार आवश्यक कि अनावश्यक? ताप्लेजुङ स्थित पवित्र धार्मिक स्थल मुकुमलुङ पाथिभरा क्षेत्रमा केबल कार निर्माणको विषयले लामो समयदेखि तनावपूर्ण अवस्था सृजना गरेको छ। धार्मिक तथा सांस्कृतिक महत्व बोकेको यो क्षेत्रमा केबल कार निर्माणको विरोधमा स्थानीय समुदाय एकीकृत देखिएका छन्। तर निजी क्षेत्र जसरी पनि केबल कार बनाउने अडानमा रहेको र राज्य पक्ष निजी क्षेत्रको पक्ष पोषण गरिरहेको आरोप स्थानीयले लगाएका छन्। विशेष गरी मुकुमलुङ क्षेत्र धार्मिक र सांस्कृतिक रूपले अत्यन्तै संवेदनशील भएकाले स्थानीय समुदायको सहमति र सहभागिता बिना विकासका नाममा थोपरिएका योजनाले विनाश निम्त्याउने उनीहरूको तर्क छ। राज्यले निजी क्षेत्रको पक्ष पोषण गर्दै स्थानीयको भावना विपरीतका गतिविधि गर्न खोज्नु निन्दनीय भएको स्थानीय अगुवाहरूको भनाइ छ।
एउटा निजी व्यापारीलाई हल्का कुखुराको चल्ला बेचेको जस्तो यहाँको पवित्र भूमि बेचेर, यहाँको धार्मिक भूमि बेचेर, यहाँको देवी देवताको वास र सत्य सदिच्छा र मोक्ष प्राप्ति गर्ने पवित्र देवीथान बेचेर आज राष्ट्रलाई के अरे चाहिँ राजस्व सङ्कलन, राष्ट्रलाई सहयोग भन्ने माको भ्रम र उनका छल कपटी मनु गायत्री सूत्रले यो देश विनाश गर्दैछ।
तर हाल पाथिभरासम्मको यात्रामा कठिन भूगोल, लामो पदयात्रा र आधारभूत पूर्वाधारको अभाव मुख्य चुनौती हुन्। यस सन्दर्भमा केबल कार निर्माणको प्रस्ताव अघि सारिएको छ। केबल कार निर्माणको पक्षमा मुख्य तर्कहरूमा धार्मिक पर्यटन प्रवर्धन, यात्रुहरूको पहुँच सरल बनाउने र स्थानीय आर्थिक गतिविधिलाई तीव्रता दिने विषय छन्। साथै केबल कारले स्थानीय रोजगार सृजना गर्ने र पर्यटकीय गतिविधि बढाउने विश्वास पनि गरिएको छ। धार्मिक स्थल र विकासबीच सन्तुलन कायम गर्न सरकारको भूमिकामा प्रश्न उठिरहेको छ। यो विवाद लम्बदा समग्र पूर्वी नेपालमा लामो समयसम्म आर्थिक र सामाजिक अस्थिरता निम्त्याउने खतरा छ। यस्तोमा द्वन्द्व समाधान गर्नु पनि राज्य पक्षको भूमिकामाथि गम्भीर प्रश्न उठेको छ। शान्ति र समन्वयका लागि राज्यले आफ्ना गलत कदम सच्याउँदै समस्या समाधानका लागि अघि बढ्नुपर्ने आवश्यकता औँल्याइएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
पाथिभरा केबल कार निर्माणको विवादको क्रममा घाइते भएकाहरूको सरकारले निशुल्क उपचार गर्ने भएको छ। पाथिभरा केबल कार निर्माणको क्रममा स्थानीय र प्रहरी बीच भएको विवादको क्रममा गम्भीर घाइते भएकाहरूको उपचार सरकारले निशुल्क गर्ने भएको हो। त्यस्तै गृहमन्त्री रमेश लेखकले ताप्लेजुङबाट निर्वाचित सांसदहरूसँग छलफल समेत गरेका छन्। छलफलपछि उनीहरूले असन्तुष्ट पक्षसँग समेत वार्ता गर्ने निर्णय गरेको बताइएको छ। गृहमन्त्री लेखकले ताप्लेजुङ, पाँचथर, तेह्रथुम र इलामका प्रतिनिधि सभा सांसदहरूसँग छलफलको क्रममा सरकार अभिभावक भएको हिसाबले दुवै पक्षलाई मिलाएर अघि बढ्ने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। बैठकमा गृहमन्त्री लेखक सहित वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरी, सांसदहरू योगेश भट्टराई, उर्मिला थेबे, सुहाङ नेम्वाङ लगायत उपस्थित भएका थिए। काठमाडौँ महानगर र कबाडी व्यवसाय बीचको विवाद पछिल्लो समय झनै चर्किँदै गएको छ। सहरभित्रै रहेका कबाडी सङ्कलन केन्द्रहरूले सहरको सौन्दर्यता बिगारेको, आगजनीको जोखिम बढाएको र चोरीका घटनाहरू वृद्धि भएको जस्ता कारण देखाउँदै महानगर कबाडी सङ्कलन केन्द्र हटाउन लागि परेको छ। यता व्यवसायीहरूले भने महानगरको कदमले आफ्नो रोजीरोटी खोसिने र कबाडी व्यवसाय नै धरापमा पर्ने बताउँदै त्यसको विरोध गर्दै आएका छन्। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 मा महानगरभित्र सञ्चालित कवाडी व्यवसायहरू दर्ता र नवीकरण नहुने उल्लेख छ। सोही ऐन अनुसार अहिले महानगरका सबै वडा कार्यालयहरूले कवाडी व्यवसायहरूलाई व्यवसाय सार्न चिठी पठाइरहेका छन् भने महानगर प्रहरीले ताकेता गरिरहेको छ। तर व्यवसायीहरू भने महानगरको यो कदमको विरोधमा उत्रिएका छन्। महानगरभित्रका कवाडी सामानहरूको व्यवस्थापन गरी सुन्दर सहर बनाए बापत पुरस्कृत गर्नुपर्ने महानगरले आफूहरूमाथि उल्टै लाठी बजारेको व्यवसायीहरूको आरोप छ। तर महानगरले भने महानगरभित्र कुनै पनि कवाडी सञ्चालन केन्द्रहरू सञ्चालन गर्ने नीति नरहेकाले जसरी भए पनि कवाडी सञ्चालन केन्द्र अन्यत्रै सार्नुपर्ने अडान लिएको छ। व्यवसायीहरूले अटेर गरे डोजर लगाएर भए पनि सङ्कलन केन्द्र भएका स्थानहरू खाली गराउने महानगरले जनाएको छ।
कसैलाई यहाँ बस, कसैले त्यहाँ बस भन्ने हामीसँग त्यो न स्पेस छ महानगरपालिकाभित्र, अनि कसले देला फेरि, अनि हामीले नै व्यवस्थापन गर्ने भए त अहिले उहाँहरूले चाहिँ पैसा तिरेर राखेको ठाउँमा हामीले किन हटाउनु भयो? पैसै तिरेर राखेको होला उनीहरूले, हुने खानेहरूले किनेर राखेको होला, त्यो ठाउँलाई हटाउनु पर्ने थियो र। यो कारणले गर्दाखेरि व्यापार गर्नु छ भने आफूले जहाँ चाहिँ सुरक्षित स्थान छ त्यो ठाउँमा गएर ती स्थानहरू के गर्न सक्छ उहाँहरूको चाहिँ उहाँले चाहिँ भनिराख्नु पर्दैन। त्यो अनुसारको चाहिँ ठाउँ व्यवस्थापन गर्ने हो र काम गर्ने हो, व्यवसाय सञ्चालन। तर महानगरको सहरभित्र चाहिँ यस्ता कामहरू चाहिँ नगरियोस् भन्न चाहन्छु।
यता व्यवसायीहरूले महानगरको कदमले आफ्नो रोजीरोटी खोसिने र कवाडी व्यवसाय नै धरापमा पर्ने बताउँदै आएका छन्। महानगरले निश्चित मापदण्ड बनाई कवाडी व्यवसाय सञ्चालन गर्ने बाटो खुलाउनुको साटो स्वार्थ समूहहरूसँग मिलेर व्यवसाय नै बन्द गराउन लागेको व्यवसायीहरूको आरोप छ।
हाम्रो भनाइ भनेको संविधानले कानुनले दिएको अधिकारमा रहेर मापदण्डभित्र रहेर हामीलाई रोजगारी गर्न पाउनुपर्छ, बिजनेस गर्न पाउनुपर्छ। यो कबार व्यवसाय तपाईँहरू भन्नुहुन्छ, फोहोर भन्नुहुन्छ, के को फोहोर हो? तपाईँको घरमा भएको नयाँ सामान जब पुरानो हुन्छ, बिग्रिन्छ, त्यहाँबाट हामी किनिदिने हो। तपाईँले पैसा दिइरहेको छ। महानगरको मेयरको यसमा चाल के छ कि यो कबाडी व्यवसायले हटाइदिने, यो तपाईँको जुन सामानहरू छ फ्रीमा ल्याएर आएर बेचेर खाने, उसको 4 जना दलाल घुमिरहेको छ।
तर महानगरले भने व्यवसायीहरूको आरोपको खण्डन गर्दै आएको छ। कवाडी सङ्कलन केन्द्रहरूले सहरको सौन्दर्यता बिगारेको, आगजनीको जोखिम बढाएको र चोरीका घटनामा वृद्धि भएको महानगरको तर्क छ। सहरभित्र चोरी भएका कतिपय सामानहरू कवाडी सङ्कलन केन्द्रहरूमा भेटिने गरेको महानगरले आरोप लगाएको छ।
मङ्गालको कभर हराउँछ, मङ्गालको कभर कसलाई काम लाग्छ? राम्रोसँग हेर्नु न, ड्रेनेजको फलामको कभर हराउँछ, त्यो कसलाई काम लाग्छ? त्यो उठाउनेलाई काम लाग्छ? त्यसलाई रियुज हुन सक्छ? त्यो कसले किन्छ? भर्खरै बनाउन खोजिएको घरहरूको डन्डीहरू हराउँछ। अनि महानगरले कस्तो राम्रो, महानगरको लागि कस्तो सफा गरिदिएको हो जस्तो लाग्दैन? यदि त्यो नजिकको ठाउँमा नभइकन टाढाको ठाउँमा रहेको भए सायद रातौँ रात त्यस्तो हराउने काम त हुँदैन होला नि।
सहरको सौन्दर्यता बिगारेको आरोपमा व्यवसायीहरू भने सहमत छैनन्। आफूहरूले कवाडी सङ्कलन गरिदिँदा चाहिँ बरु सहरको सौन्दर्यता निखारिएको व्यवसायीहरूको दाबी छ। कवाडी सङ्कलन केन्द्र सार्नुपर्ने महानगरले बताएको कारणले आफूहरूको अपमान भएको व्यवसायीहरूको गुनासो छ। कवाडी सामानहरू सङ्कलन गर्दा नगरको सौन्दर्यता बिग्रियो भन्नु हास्यास्पद रहेको व्यवसायीहरूको तर्क छ।
हामीले व्यक्तिको जग्गा दिएर बसिरहेको छ त, उसलाई के मापदण्ड मिलेन भने मापदण्ड बनाउने, हरेक वार्डको दर्ता छँदैछ, रिन्यू गर्ने, उसको ट्याक्स उसले लिने, उसले कबाडी कर लागेको छ लिने, हामी तिरिरहेछौँ। राज्य सरकारले तिर्नुपर्ने ट्याक्स तिरिरहेछौँ। कन्टिन्यू सरसफाइहरूमा उहाँहरू कन्टिन्यू हामीसँगै समयमा गरेर दुईजना मिलेर बरु व्यापक हामी अभियान चलाएर यसलाई व्यवस्थित गर्ने। म भनेको थिएँ त बालनजीलाई 10 चोटि भने, तपाईँ स्मार्ट काठमाडौँ बनाउने हो भने महानगर, हामी स्मार्ट कबाडी बनाउँछौँ यार, तपाईँसँग म कहाँ पछाडि हटिरहेको छु।
महानगरभित्र कवाडी सङ्कलन केन्द्र राख्ने कि नराख्ने भन्ने महानगरको अधिकारभित्र पर्छ। तर महानगरले पनि आफ्नो अधिकार भन्दै व्यवसायीहरूलाई विकल्प नै नदिई डोजर चलाउनु गलत देखिन्छ। जोखिमयुक्त स्थानमा र सहरकै सौन्दर्यता बिगार्ने गरी कवाडी केन्द्रहरू सञ्चालन गर्न पाउनुपर्छ भन्ने व्यवसायीहरूको माग पनि गलत नै देखिन्छ। त्यसैले यसको समाधान महानगरले व्यवसायीहरूसँग छलफल गरी टुङ्ग्याउँदा राम्रो हुने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथमा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
पछिल्ला केही दशक यता नेपालमा क्रिकेट लोकप्रिय छ। त्यसैले पनि धेरैले आफ्ना छोराछोरीलाई क्रिकेट खेल्न प्रोत्साहन गरिरहेका छन्। तर धेरै ठाउँमा क्रिकेट मैदान र एकाडेमीको भने अभाव छ, जसले गर्दा चाहेर पनि बालबालिकालाई परिवारले क्रिकेटमा अगाडि बढाउन सकेका छैनन्। तर रूपन्देही यस्तो जिल्ला हो जहाँ एकाडेमीमा सिक्दै राष्ट्रिय स्तरको रङ्गशालामा खेल्न पाइन्छ। यो अवसर रूपन्देही क्रिकेट सङ्घले प्रदान गरिरहेको छ। एक रिपोर्ट।
एक वर्ष अघिसम्म रूपन्देहीमा क्रिकेट सिक्न र प्रशिक्षण लिन चाहनेलाई निजी एकाडेमीमा जानुपर्थ्यो। आर्थिक अभाव भएका र महिला प्रशिक्षार्थीलाई एकाडेमी पुग्नै समस्या हुन्थ्यो। यस्तो अवस्थामा सबैलाई परिवारले झट्ट पठाउन पनि सक्दैनथिए। तर अहिले त्यो अवस्था छैन। रूपन्देही क्रिकेट संघको पहलमा भैरहवामा सुविधा सम्पन्न रूपन्देही क्रिकेट एकाडेमी बनेको छ। भैरहवामा रहेको राष्ट्रिय स्तरको सिद्धार्थ रङ्गशालासँगै विगत एक वर्षदेखि यहाँ क्रिकेट एकाडेमी सञ्चालनमा छ, जसले गर्दा क्रिकेट सिक्न र प्रशिक्षण लिन चाहनेलाई सहज भएको छ। एकाडेमीमा रूपन्देही सहित कपिलवस्तु, पश्चिम नवलपरासी, पाल्पा लगायत जिल्लाका 160 जना बालबालिकाले अहिले क्रिकेट सिकिरहेका छन्।
कपिलवस्तुका प्लेयरहरू पनि यहीँ आएर, प्लेयर भन्दाखेरि खेलाडीहरू भाइ बहिनीहरू पनि छन् होइन। जस्तो पाल्पाका भाइ बहिनीहरू पनि यहीँ आएर रुम लिएर यहाँ एकाडेमी जोइन गरेर यहीँदेखि प्र्याक्टिस गरिरहेछन्, सिकिरहेछन्।
यसलाई नेपालकै नै एउटा उत्कृष्ट एकाडेमीको रूपमा विकास गर्ने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। यस एकाडेमीमा महिला खेलाडीहरूलाई निःशुल्क, आर्थिक रूपले कमजोर रहेका खेलाडीहरूलाई पनि विशेष छुट र अरू खेलाडीहरूलाई न्यूनतम शुल्क लिई तालिम प्रदान गरिरहेका छौँ।
संघले प्रशिक्षक नियुक्त गरेर एकाडेमीमा क्रिकेट सिकाइरहेको छ। एकाडेमीमा प्रशिक्षण लिइरहेका प्रशिक्षार्थीले नजिकै रहेको ठूलो मैदानमा खेल कौशल सिक्न पाएका छन्। यहाँ बेला बेला नेपाली राष्ट्रिय टिमका सहायक प्रशिक्षक बसन्त शाही, पूर्व राष्ट्रिय खेलाडीले पनि प्रशिक्षण दिने गरेका छन्। यसले प्रशिक्षण लिइरहेका खेलाडीमा हौसला मिलेको छ। सुलभ दरमा फराकिलो एकाडेमीमा अनुभव प्रशिक्षक प्रशिक्षण लिन पाउँदा खेलाडी खुसी छन्। स्तरीय एकाडेमीमा प्रशिक्षण पाएका प्रशिक्षार्थीले भोलिका दिनमा राष्ट्रिय टिममा पर्ने लक्ष्य बोकेका छन्।
यो एकाडेमीबाट धेरै कुरा सिक्न पाएको छु। मैले यो एकाडेमीबाट सिकेर ठुलो नेपाली टिम खेल्ने मेरो आश छ। मेरो गुरुहरूले सिकाएर म नेपाली टिम खेल्ने मेरो आश छ।
म आफूमा इम्प्रुभमेन्ट पनि हेरिरहेछु। यहाँ चारवटा, I think म चारवटा सुपर लिग पनि खेलिसकेको छु अनि मेरोमा इम्प्रुभमेन्ट पनि आइरहेको छ अनि यहाँ प्र्याक्टिस पनि गर्न मिल्छ, राम्रो लाग्छ।
क्रिकेट सिकिरहेका खेलाडीहरूमा प्रशिक्षणले निखारता ल्याएको छ। त्यति मात्रै होइन, यहाँ सिकेका खेलाडीले जिल्ला स्तरीय लिगहरू खेल्न थालिसकेका छन्। क्रिकेटमा प्रशिक्षण, मेहनत, अनुशासन र निरन्तरता जरुरी हुन्छ। यी कुराले नै खेलाडीलाई अब्बल बनाउँदै लैजाने प्रशिक्षकहरू बताउँछन्।
रूपन्देहीको क्रिकेटको विकास र विस्तारको निम्ति अझ ठुलो चाहिने रोल खेल्नेछ जस्तो लाग्छ मलाई यो एकाडेमीले। र स्पेसली रूपन्देही सधैँ क्रिकेटको गतिविधिमा नेपालमा एक नम्बरै छ, अगाडि नै छ। र यो एकाडेमीले गर्दा भोलिको दिनमा रूपन्देहीले जुन आफ्नो साख राखेको छ, अहिलेसम्म जुन किसिमले काम गरिरहेको छ नेपालको क्रिकेटको विकास र विस्तारको निम्ति, त्यसमा अझ टेवा पुग्छ जस्तो लाग्छ मलाई।
अहिलेसम्म प्लेयरहरू एक वर्ष भयो आज हाम्रो यहाँ, तर प्लेयरहरूमा इम्प्रुभहरू धेरै देखिरहेको छ। यसमा चाहिँ म खुसी छ। यसमा धेरै निखारहरू आइरहेछ प्लेयरहरूमा, बच्चादेखि ठुलोसम्म राम्रो हुँदै गइरहेको छ।
सङ्घले क्रिकेट सिक्न चाहने तर आर्थिक अवस्था कमजोर भएकालाई छुटसहित प्रशिक्षण सञ्चालन गरेको छ। यस्तै महिलाहरूलाई निशुल्क र अन्यलाई न्यूनतम शुल्क लिएर एकाडेमीमा प्रशिक्षण दिने गरिएको छ। यसले क्रिकेटप्रति लगाव भएका बालबालिकालाई अवसर सिर्जना गरेको छ। रूपन्देही क्रिकेट खेल र खेलाडी उत्पादनमा मुलुककै हब मानिन्छ। जिल्लाबाट मात्रै करिब 100 राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी उत्पादन भइसकेका छन्। यहाँ एकाडेमीमा भर्ना हुँदा सुरुमा ब्याट र बल समेत राम्रोसँग समात्न नजानेका बालबालिकाहरू प्रशिक्षणले निखारिएका छन्। 2080 माघ 15 देखि सञ्चालनमा आएको एकाडेमीमा अहिलेसम्म प्रशिक्षार्थी बाहेक स्थानीय क्लबहरू, प्रदेश, राष्ट्रिय तथा विभागीय टिम आबद्ध 200 बढी खेलाडीले प्रशिक्षण लिइसकेका छन्। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। सामाजिक सञ्जालले विकृति बढाएको भन्दै सरकार चिन्तित। नियमन सम्बन्धी विधेयक राष्ट्रसभामा दर्ता। सञ्जालको दुरुपयोग गर्नेलाई 1 करोडसम्म जरिवानाको प्रस्ताव।
व्यवस्था बदलियो, अवस्था बदलिएन भन्ने गलत भाष्य एउटा प्रचारित भएको छ।
संसदको हिउँदे अधिवेशन सुरु हुँदै गर्दा सत्तापक्ष र विपक्षीको मोर्चाबन्दी कसिलो बन्दै अध्यादेशबारे कार्यव्यवस्था परामर्श समितिमै चर्काचर्की। संसद राजनीतिक दाउपेचतर्फ केन्द्रित बन्ने खतरा।
यो महत्त्वपूर्ण विषयवस्तु भएर मैले प्रतिप्रश्न गरेँ, के हो यो?
चार दलीय समाजवादी मोर्चामा एक आपसमा तुस पोख्दै नेताहरू। शासकीय स्वरूपदेखि सरकारमाथिका असन्तुष्टि समेत छरपष्ट। मोर्चाको माध्यमबाटै जनतालाई समुन्नत बनाउने प्रचण्डको दावी।
कमजोर पार्नेतिर नै परिलक्षित छन्।
ताप्लेजुङको पाथिभारा क्षेत्रको केबलकार निर्माण परियोजनाको विवादोत्कर्षमा पहिचानवादीहरू सडक आन्दोलनमै उत्रिए। बन्द हडतालले 4 जिल्लाको जनजीवन प्रभावित। झडपमा घाइतेको उपचार सरकारले नै गर्ने।
भन्ला, तर त्यो दिगो हुन सक्दैन भन्ने हामीलाई लाग्छ।
र रूपन्देहीमा खेलप्रतिको आकर्षण बढाइँदै क्रिकेट सङ्घको पहलमा सुविधा सम्पन्न एकाडेमी सञ्चालन। 160 जना बालबालिका प्रशिक्षणमा राष्ट्रिय स्तरको रङ्गशालामा खेल्ने अवसर प्रदान। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।